परोहा नगरपालिकाको एकदमै नमुना विद्यालय, परोहा नगरपालिका वार्ड नम्बर 4 लौकाहा टोल पोखरिया लौकाहा, जुन चाहिँ शेख वकिल मेयर साहबको आफ्नै गाउँको विकास हेर्नु, शिक्षा क्षेत्रमा कति दामी उहाँको विकास रहेछ हेर्नु। यो शेख वकिल मेयर साहबको यो मिलत पराबी विद्यालय भित्र कोठाभित्रको यो विकास हो। मान्छे त यहाँ छैन, बालबालिकाहरू पढ्ने छैन, त यहाँ बाख्राहरू पढिरहेको अवस्था हो। शेख वकिल मेयर साहबको यो नमुना विकास जुन चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा जहिले नि देशमै मधेस के अरे मधेस प्रदेशमै जिल्लामै नमुना विकास भन्ने जुन उहाँको एउटा ऊ हुन्छ, त्यो हेर्नु। यो विकास हो उहाँको, यो विद्यालयभित्रको विकास हो, हेरिहाल्नु। रौतहट जिल्लाको परोहा नगरपालिका वार्ड नम्बर 4 पोखरिया टोलको यो मिलत पराबी विद्यालय हो, जुन चाहिँ 2045 सालमा स्थापित भएको विद्यालय हो। तर यो विद्यालयको अवस्था हेरौँ, यहाँ चाहिँ परोहा नगरपालिकाले कुन प्रकारको विकास गरेको छ भने तपाईँहरू प्रष्टै यहाँ देख्न सक्नुहुन्छ। यो हेर्नु, यो विद्यालयको अवस्था हो, यो विद्यालयभित्रको प्राङ्गण हो, जुन चाहिँ यहाँका जनप्रतिनिधिहरूले भन्छन् धेरै विकास गरेका छु, यहाँ शिक्षालाई स्वास्थ्यलाई धेरै कुराहरूले सुधार गरेको छु भनेर जुन कुरा यहाँका जनप्रतिनिधिहरूले पुरै देशमै नमुना शिक्षा बनाउने परोहा नगरपालिकाको उद्देश्य हो, बनाइरहेको पनि छ। यो हेर्नुहोस्, यो परोहा नगरपालिकाको वार्ड नम्बर 4 लौका पोखरिया टोलको यो विद्यालयको दृश्य हो। यो विद्यालय पनि यस्तो, यो रौतहट जिल्लाको परोहा नगरपालिका विद्यालय, यो हेर्नु, यो विद्यालयको कक्षा कोठा हो। अनि यो विद्यालय यो हेर्नु, यो कस्तो किसिमको विद्यालय हो। यहाँ हेर्नु, यहाँ एकदमै यो विद्यालय हो, विद्यालय कोठा भवन हो। यो परोहा नगरपालिकाको शेख वकिल मेयर साहेबको आफ्नै वाडा, शेख वकिल मेयर साहेबको आफ्नै वाडाको विद्यालयको अवस्था हेर्नु। यो उहाँको आफ्नै घर यो वाडामा पर्छ, उहाँको आफ्नै वार्ड हो। अनि उहाँ यो परोहा नगरपालिका वार्ड, परोहा नगरपालिकाको उहाँ चाहिँ मेयर पनि हुनुहुन्छ। उहाँ चाहिँ अब आफू धेरै चाहिँ विकास प्रेमी मेयर भन्नुहुन्छ, तर उहाँको आफ्नै वार्डको यो विद्यालय मिलत पराबी विद्यालयको अवस्था हेर्नु। यहाँ चाहिँ यो कस्तो अवस्था हो। यो चाहिँ शेख वकिल जुन चाहिँ रौतहट क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने परोहा नगरपालिकाको यो विद्यालयको अवस्था हेर्नुहोस्। यहाँ चाहिँ बाख्रा बकरी पाले बाँधेको छ यहाँ एक बेन्चमा। यहाँ यो हेर्नुहोस्, यो हाँस छ, यो खोर पुरै बनाएर राखेको छ। यो शेख वकिल मेयर साहेबको यो चाहिँ आफ्नै वार्डको, आफ्नै घर भएको वार्डको विद्यालयको अवस्था यो हेर्नुहोस्। अनि अन्य वार्डको के अवस्था होला भने हामी मजाले अनुमान लगाउन सक्नुहुन्छ। यो हेर्नु, यो शेख वकिलको आफ्नै वार्डको यहाँ पुरै यो बाख्राको खोर बनाएर यो विद्यालयले राखेको छ। यो हेर्नु, यो हाम्रो देशको नमुना विद्यालय, यो शेख वकिल मेयर साहेबको नमुना विद्यालय हो, जहाँ विद्यार्थी छैन, बालबालिकाहरू छैन, तर बाख्रा यहाँ पक्कै छ, पढिरहेका छन् बाख्रा र हाँसहरू। यो क्लासभित्र शेख वकिल मेयर साहेबको टोलको यो विद्यालयको उहाँ हेर्नु, यो मिलत प्राविमा बाख्रा यहाँ पढिरहेको अवस्था हो। अनि यसलाई चाहिँ अब कुन हिसाबले अब जनताले मूल्याङ्कन गर्नेछन्, हाम्रो देशको सम्बन्धित निकायहरूले मूल्याङ्कन गर्नेछ भने यो चाहिँ मिलत प्रावि विद्यालयको कोठा हेरेर यो चाहिँ यहाँका पानी फोहोर जम्मा गर्ने यो चाहिँ ऊ हो। अनि यहाँ चाहिँ यो विद्यालयलाई पुरै एउटा घर जस्तो बनाएर राखेको अवस्था हो। यहाँ चाहिँ घर पुरै यो रुम चाहिँ रुमै हो, यहाँ बनाएर राखेको छ। यो परोहा नगरपालिका वार्ड नम्बर 4 शेख वकिल मेयर साहेबको यो आफ्नै वार्ड हो। उहाँले भन्नुहुन्छ म विकास धेरै गरेको छु, धेरै चाहिँ आफ्नो नगरपालिकामा शिक्षा स्वास्थ्य लगायत अन्य कुराहरूमा धेरै सुधार गरेको छु भने उहाँ सधैँ भन्नुहुन्छ। तर उहाँको आफ्नै वार्डको अवस्था हेर्नु, यो उहाँको आफ्नै विद्यालय, उहाँको आफ्नै वार्डको विद्यालय हो यो। अनि विद्यालयमा हेर्नु यो कस्तो यहाँको छ, यो मिलत पराबी विद्यालयको यो अवस्था हो, जहाँ चाहिँ यो तपाईहरुले यो मजाले अनुमान लगाउन सक्नुहुन्छ विद्यालयमा कतिको विकास भएको छ। उहाँको आफ्नै वार्ड हो। अनि यो वार्डमा कस्तो किसिमको विकास भएको छ यहाँ हेर्न सक्नुहुनेछ। यो पुरै यहाँ फोहोरै फोहोर छ विद्यालयमा। यो हेर्नु, यो पुरै फोहोरै फोहोर छ। विद्यालय कोठाहरू यहाँ भत्किरहेको छ, निर्माण पनि भइरहेको अवस्था हो। तर चाहिँ यहाँको अवस्था हेर्दाखेरि विद्यालय कम बढी चाहिँ यहाँ चाहिँ यो गाई बाख्राहरू पाल्ने गोठ जस्तो पुरै यो फोहोरै फोहोर हो। अनि यो दृश्य यो हेर्नु, यो शेख वकिल मेयर साहबको आफ्नै घर भएको वाडाको दृश्य हो। यहाँ हेर्नु, यो कस्तो विकास उहाँले गर्नुभएछ भने अब अनुमान लगाउनुहोस्। यहाँ चाहिँ सस्तो लोकप्रियता कमाउनका लागि फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा धेरै चाहिँ उहाँको विकासै विकास भनेर चिन्ने कथित विकास प्रेमी शेख वकिलको यो हेर्नु, यसलाई पनि विद्यालय भन्छ भने यो देशमै नमुना विद्यालय होला जस्तो यो हामीले अनुमान गर्न सक्नुहुनेछ। यो हेर्नु, यो भाग, यो बाहिरी भाग पनि हेर्नुहोस्, यो मेयर शेख वकिलको आफ्नै वार्डको यो विकास हो। अनि विद्यालयको बाहिरी भाग हेर्नु, भित्री भाग तपाईँहरू हेर्नुभयो, अब बाहिरी भाग पनि हेर्नु, यो कति राम्रो विकास गर्नुभएछ भनेर अनुमान लगाउनु। यहाँ चाहिँ यो विद्यालयको बाहिर, यो बाहिरी गेट हो, बाहिरी यो दृश्य हो। अनि त्यो भित्रको हेर्नुहोस् अवस्था। यही हो शेख वकिल मेयरको विकास, जुन परोहा नगरपालिकाको धेरै विकास प्रेमी आफूलाई ठान्नुहुन्छ भने उहाँको विकास हेरिसक्नुभयो। अनि अनुमान लगाउनु यो रौतहटको कति कस्तो गतिलो विकास परोहा नगरपालिकाले गरेको छ भने अब अनुमान लगाइहाल्नु तपाईँहरूले।